My knees when I'm begging, 'cause I don't wanna lose you. Hey, yeah, ra-da-da-da, 'cause I'm begging, begging you. Put your love in the hand out, baby.
यसलाई राम्रोसँग पिपिसमा काटेर पखालेर राखिसकेको छु। आज फिसको करी बन्नेछ। फिसको सबैभन्दा बेस्ट पार्ट लाग्ने चाहिँ मलाई एग हो, अन्डा मनपर्छ एकदमै यो अन्डा। एकदमै सिम्पल प्रकारले विदाउट ओइल म फिस करी बनाउने छु। एकदमै सादा टमाटर र प्याज अनि लसुन थिचेको लिएको छु। यसरी मैले अन्डा र प्याजलाई भुटिनलाई भाँडामा राखेको छु। सिम्पल गोल्डीको एउटा प्याकेट लिएको छु। ग्रेभी बनाउनलाई हल्का छिपछिप झोल बनाउनेछौँ अनि तेजपत्ताको पानी मैले उमालेर रेडी बनाएर राखेको छु फ्लेभरको लागि। लसुन चाहिँ हामीले थिचेर राख्नेछौँ। मैले ओखलमा यो कुटिसकेको छु, मसिनो पिस बनाएर आधी आधी त्यसलाई म राखिदिनेछु। म गोल्डी मसला हाल्दैछु। ग्रेभी चाहिँ भुटिँदैछ। टमाटर, प्याज, खुर्सानी, गोल्डी मसला अनि माछाको अन्डा बेस्ट पार्ट मलाई मनपर्ने मैले भुट्दैछु। यो विदाउट ओइलको हो फिस करी। आज मैले रौँ नाम गरेको फिस लिएर आएको छु, माछा। अब हाम्रो ग्रेभी तयार भइसकेपछि यो रौँ माछा हामी त्यो ग्रेभीको पानीमा एकछिन उम्लिन दिनेछौँ, करिब 10-15 मिनट सानो फ्लेममा। हो, यो झोलको रूपमा मैले प्रयोग गर्नेछु। अब तेजपत्ताको पानी म राख्दैछु, करिब 2 गिलास जति। तेजपत्तालाई पनि म राख्नेछु र यसलाई चाहिँ उम्लिनलाई दिने, राम्रोसँग चलाएर यो ग्रेभीमा हामी त्यो माछा राख्नेछौँ। अब हामी चाहिँ माछा एउटा एउटा गरेर झोलमा राख्नेछौँ र सानो फ्लेममा करिब 15 मिनटलाई उम्लिन दिन्छौँ अनि हाम्रो तयार हुन्छ फिस करी। मलाई चाहिँ यसरी नै मनपर्छ फ्राई गरेर चाहिँ भन्दा यसरी झोलहरू बनाएर, ग्रेभीहरू बनाएर माछा माथिबाट काँचै माछा राखेर उम्लिन दिनुपर्छ। फिस करी बनेर रेडी भइसकेको छ।